यो टहरोको दर्ता छैन भने दर्ता टहरो जान्छ है, निकाल्नुहोस्
देख्न सक्नुहुन्छ यतिखेर यही क्षेत्रको केसी सांसदज्यू हुनुहुन्छ, उहाँले वडा अध्यक्षले गर्नुपर्ने एक्सन यसरी गरिराख्नु भएको छ।
बाहिर, लिनुहोस् बाहिर। यहाँ टहरा तपाईँको कुनै केहीसँग लिएको छैन, हावा तालमा बनाएको छ यार। यो दर्ता निकाल्नु, दर्ता निकाल्नु। यो सबै पसलको दर्ता, यो होटल कसको? यो दर्ता निकाल्नु, दर्ता निकाल्नु, दर्ता निकाल्नु।
यी पनि नक्सा पास छैन ल, कुनै पनि छैन नक्सा पास।
यो सबैलाई एकचोटि माइकिङ गर्नु पऱ्यो है।
नक्सा पास छैन।
तिमीलाई मागी गरेर
त्यो एक हप्ता छोड्ने भनेर मागेको
हो
भाइ, मैले यहाँ कतिचोटि भने यो काम गर्नेलाई, म यहाँ काम गर्न आउँदा कतिचोटि भने
गाडी जान दिनु, यो गाडी यहाँ अत्तनी कुरा होइन, कानुनभन्दा विपरीत कोही पनि जान पाउँदैन, बुझ्नु भएन। अब यहाँ नक्सा पास छैन, यो टहरा हेर्नु नि, यहाँ 4 तला छ, यो बनाउनु पाइन्छ त?
अति नै गरेका हो।
सूचना सबैलाई दिएको छ, सूचना दिएको छ, भनिएको छ, म आफै आएको छु। विभिन्न यहाँका टोल सहर समितिले अहिले भर्खर बोल्नुभयो, हामी सबैजना आएको छौँ। सूचना नदिकन कसैलाई आइँदैन। यो अति नै भइसकेपछि उहाँहरूलाई बनाउन त्यो आउने, नियम मिच्न त्यो आउने, उहाँहरूलाई सूचना त्यो सबै कुरा चाहिरहने। यार यो के हो, यो कबाडखाना हो यो?
त्यो त भएन नि,
जसलाई जे मन लाग्छ त्यही गर्न पाइन्छ यहाँ।
त्यो भएन है।
यो सबै हानौँ, यो सबै हानौँ, यो तानो, यो तानो, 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 यो यहाँ हुरी बतास आउने समय भयो। यो यसले गर्दा मान्छेको माथि एक्सिडेन्ट भयो भने यसको जिम्मेवारी कसले लिन्छ?
यो पनि मापदण्ड विपरीत।
यो आफ्नो सडक आफ्नो भित्र जे गरेर गर मलाई मतलब छैन, तर मेरो सडक अस्ति मात्र पिच गरेको सडकमा यो क्याचपिट यसरी नराख भने त्यो क्याचपिट जम्मै झिकिदिएर आइदिनु त।
यहीँको स्थानीय
हामी स्थानीय हो, यहाँ टोल सुधार समितिको उपाध्यक्ष हो, म उपाध्यक्ष हो।
उहाँहरूले मलाई पत्र दिएपछि आएको,
मैले उहाँलाई पत्र पनि दिएको थिएँ, पटक पटक यहाँ केही सुनवाई नभएपछि माननीय सुनिल केसीजीले भनेपछि अनि त्यसपछि यसपछि हामीले यहाँको सबै सरसफाइ गरेर गरेको।
बेला त स्थानीय जनप्रतिनिधि वडा सदस्यज्यू पनि आउनु भएको छ।
आउनु भएको छ, आज आउनु भएको छ।
अब भनेपछि अवैध संरचनाहरू सब खाली हुन्छ।
होइन, अवैध संरचना कहीँ रहनु हुँदैन। यदि छ भने नक्सा पास गर्न प्रक्रियामा जानु पऱ्यो। यसरी अवैध संरचना राख्नु हुँदैन, किनकि पाउनुहुन्छ, वडामा जानुहुन्छ, तत्कालै वडामा गएर आफ्नो प्रक्रिया गर्न पाउनुहुन्छ उहाँ। अनि घरबेटीले पनि आफ्नो घरको नक्सा पास गर्नु पऱ्यो, आफ्नो टहराहरू बनाउनु पऱ्यो। उसै छोड्नु भएन।
गलत गर्ने कसैले गलत गर्ने मेरै भए पनि भत्काए हुन्छ, कसैले छुट पाउँदैन।
भनेको थियौँ हामीले पहिले
यहाँ टोल सुधार समितिको उपाध्यक्ष यहाँ हुनुहुन्छ, सोध्नुहोस्।
उहाँलाई हामीले छोड्नु भनेर पहिले भनिसकेका थियौँ, उहाँले दिइसकेका छौँ हामीले।
पत्र पनि दिएको दुईचोटि।
उहाँलाई 35 दिन सूचना पनि दिएँ। म नीलकण्ठ गौतम हो, म टोल सुधार समितिको उपाध्यक्ष हो। मैले उहाँलाई हामीले पटक पटक उहाँले जानकारी हामीले गरिसकेका थियौँ र उहाँलाई हामीले 35 दिन सूचना पनि पहिले दिइसकेका हो। उहाँले यहाँलाई त 2-3 महिना अगाडि जानकारी हामीले उहाँले नमानेको है, मान्नु भएन उहाँले।
नमस्कार।
नमस्ते।
माननीय ज्यूहरूसँग पछि पछि हिँड्नु भएको छ, धमाधम डोजर चलिरहेको छ।
अब माननीयले यसो फोन गर्नुभयो, उहाँले आफ्नै क्षेत्र आफ्नै गाउँठाउँमा एउटा नमुनै काम गरेर हिँड्नुभएको छ, साथसाथै जनप्रतिनिधि पनि हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। तर कसैलाई पाखा अब पक्षपात अहिलेसम्म त धेरै देखिएको छैन।
पक्षपात छ कि छैन यहाँ? पक्षपात छ कि छैन?
पक्षपात चाहिँ गर्नु हुँदैन। पक्षपात गरियो भने चाहिँ नि हामी पनि स्थानीयहरू पनि यसो निको माल्दैनौँ। पक्षपात चाहिँ हामी हेर्न चाहँदैनौँ। सबैलाई नियम बराबर, नियम चाहिँ नि सबैलाई बराबर।
ए त्यही यहाँ चाहिँ सँगै साथ दिँदै हिँड्नु भएको छ, हेर्दै रमाइलो हेर्दै।
अब साथ होइन, रमाइलो भन्दा अब हामी यही हो, हामी चाहिँ नि अब ठिक छ, होइन होइन, समितिको
पूर्व वडा अध्यक्ष हुनुहुन्छ।
समितिको पहिलाको।
नियम चाहिँ नि बराबर हुनु पर्यो, अरू केही जान्दैन मेरो तर्फबाट केही जान्दैन।
ठिक छ, यो ठिक छ। यो अहिले काठमाडौँ महानगरले गरेको काम
काठमाडौँ महानगरपालिकाको काम राम्रै हो। अब दर्ता छैन भने त्यसलाई दर्ता गर्नमा ल्याउनु पर्यो र यसमा चाहिँ नि अलिकति महानगरपालिकाले अलिक कडाइसँग हेरिदिनु पर्यो। यो आज मात्र होइन नि त, यो त धेरै वर्ष भइसक्यो त।
तपाईँहरूको यो क्षेत्रमा त धेरै नै पाइयो त भाइ।
अब यो विषयमा यस्तो हो क्या सर, हामीले भन्दा पनि जनप्रतिनिधि र वडाले महानगरपालिकाले यसलाई अनुगमन गर्नुपर्ने हो नि। यो विषयमा त उहाँहरूको काम हो नि, हाम्रो होइन नि त। यो त अनुगमन गर्ने जिम्मेवारी हामी त निकाय त होइन, हामी त एउटा स्थानीय हो।
त्यही भएर त यति बेला महानगरले नै यहाँ चलाइरहेछ त।
अब यो सायद अब ढिलो भए पनि अब सायद राम्रो होला कि भन्ने आशा हामीलाई छ।
जे होस्, यो गरेको कार्य एकदमै स्वीकार्य छ।
यसलाई अब स्वीकार्य दुई किसिमले लिनुपर्छ।
गरिब दुखीको त उठीबास भयो नि त, फेरि
गरिब दुखीको उठीबास भयो, उहाँलाई एउटा पहिला नै पूर्व सूचना दिएर गर्दाखेरि राम्रो होला।
छ कि छैन महानगर?
अब यहाँ धेरैजनाको गुनासो सुनियो, अहिले भत्किँदा भत्किँदा दिएको छैन भन्ने कुरा पनि सुनियो। अब दिएकोहरूको त ठिकै हो। अब तपाईँहरूले अलिकति चाहिँ नि यो विषयमा पनि महानगरपालिका वडा सबैले अलिकति विचार दिन पुऱ्याउनु पर्यो। पूर्व सूचना गर्दाखेरि अब गरिब दुःखी हेर्नुहोस्, एक त बेरोजगार छाइरहेको छ। अब यही हालत रह्यो भने विदेशी नै बाध्य हुने कारण पनि यो देखिन्छ। कृपया चाहिँ नि महानगरपालिकालाई यो एउटा चाहिँ नि हामी निकायभन्दा पनि हामी पनि त मानव हो नि, मानवता पनि त अलि जरुरी छ नि। केही हदसम्म चाहिँ नि मानवता पनि देखाइदिनु हो भने अनुरोध गर्दछु।
सबैजना नियम नीतिमा बस्नु पर्यो होइन।
नियम नीतिमा बस्नु पर्यो, आफू पनि बस्नु पर्यो, अरूलाई पनि बसाउनु पर्यो। यो विषयमा चाहिँ नि एकदम जरुरी देख्यो है।
बसाल्दैछन् भन्छन् नि यति बेला मेयर बालेनले।
होइन, अब उहाँले बसाल्दै छ त्यो त राम्रै कुरा हो,
कस्तो लाग्छ तपाईँहरूलाई अहिले? देख्नु भएको छ कि छैन? महसुस भएको छ कि छैन?
महसुस राम्रै भएको छ अहिलेसम्म। सबै राम्रो भनेर पनि भन्नु हुँदैन। हेर्नुहोस्, यो राम्रो भन्नु भनेकै हामीले झोले प्रवृत्ति बनाउनु हो। उहाँको काम हो, उहाँ जनताको सेवा गर्छु भनेर आएको हो नि त।
विगतमा भएन भन्छन् नि त, अहिले भयो त्यो भएर राम्रो भन्छन् नि।
राम्रो भइरहेको छ हजुरको, अब यसरी लिनु पर्यो, उहाँ राम्रो काम गर्छु भनेरै आएको हो नि त, होइन त। हरेक जनप्रतिनिधिले आफ्नो आफ्नो एरिया विकास गर्छु, सिस्टम बसाल्छु भनेर आएको हो। त्यो कारणले हामीले उहाँलाई काम गर्न दिनु पर्यो, होइन। म चाहिँ उहाँ एकदम राम्रो छ चाहिँ भन्दिनँ, किनभने त्यो भन्नु भनेको अलिकति चाहिँ नि बुझ्नुभयो होइन।
सहजीकरण बनाउनु पर्यो, काम गर्नु,
कुनै पनि नेतालाई राम्रो एकदम राम्रो गरिरहेछ भनेर हामी त्यो भन्ने होइन। उहाँले राम्रो गरिरहेछ, ठिक छ, राम्रो गरिराख्नु भएको छ, जनताको सेवा गर्नुभएको छ, किन जनताको सेवा गर्छ बस।
हक हितमा काम गर्नु पर्यो।
जनताको जो नेताले पनि, जो जनप्रतिनिधि आए पनि जनताको हितको लागि, देशको हितको लागि काम गर्नु पर्यो। हस्, धन्यवाद। हस्।
सुन्जी नमस्ते।
नमस्ते हजुर।
धेरै टहराहरूमा डोजर चल्यो यार।
चल्छ, नियम विपरीत भएपछि चल्छ।
तर यो सूचना चाहिँ दिइसक्यो है।
सूचना यहाँ यत्रो सूचना तपाईँकोमा आएको, यो बनाउनलाई त केही थाहा हुन सूचना नचाहिने, गर्नलाई चाहिँ सूचना मात्रै चाहिने भन्ने हुन्छ र? यत्रो पत्रिकामा आएको छ, तपाईँहरूको मिडियामा आएको छ, हटाउनुपर्छ। ए हेर्नु न, यो एकताल यहाँ हेर्नु त, यो उडाएर मान्छेलाई एक्सिडेन्ट भएर यहाँ मान्छे हिँड्ने सिद्धियो भने यसको जिम्मेवारी कसले लिन्छ भने क्या? यसको जिम्मेवारी यसको जिम्मेवारी लिन्छ कि कसले? मलाई त्यो चाहिँ भनिदिनु नि त ल।
भनेपछि नक्सा पास बिना,
यस्तो पनि हुन्छ यार, मान्छे बस्ने ठाउँ हो, सुँगुर बस्ने ठाउँ हो।
नक्सा पास।